मान्य सदस्य श्री दिपेन्द्र कुमार अधिकारी, समय 5 मिनट। त्यसपछि मान्य सदस्य तुलाराम घरती मगर।
माननीय सभामुख महोदय, लामो समयसम्म आइरहेको अविरल वर्षाका कारण नवलपरासी जिल्लाका विभिन्न गाउँपालिकाहरूमा ठुलो मात्रामा किसानहरूको बाली नष्ट भएको छ। विशेष गरी सुस्ता गाउँपालिका, प्रतापपुर गाउँपालिकामा धान, केरा र उखु खेती नोक्सान भएको छ भने पाली गाउँपालिकाको शङ्करपुर गाउँमा धान बाली पूर्ण रूपमा नष्ट भएको छ। त्यस्तै सराउल गाउँपालिका वडा नम्बर 5 को धनगढवा, फुलवरिया, जितपुर र वडा नम्बर 6 को पुसौली, गुजरटोला, रामपुर खडौना, मदौलिया, नौडियावा, भुजवा, गडौरी र कुर्थावल र जिग्नियामा ठुलो नोक्सान भएको छ। त्यस्तै वडा नम्बर 7 भुजा, भटौलिया, भन्सारटोला, भुजा, गणेशपुर गरी लगभग 1500 बिघामा लगाइएको धान बाली नष्ट भएको छ। अस्ति अविरल वर्षा भइरहेको बेलामा त्यो विषम परिस्थितिमा माननीय मन्त्रीज्यूहरू, भौतिक पूर्वाधार तथा विकास मन्त्री, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रीज्यूहरू फिल्डमा अवलोकनको लागि जानुभएको थियो। त्यो बाढीमा, त्यो हिलोमा, त्यो विषम परिस्थितिमा ती पीडित जनताहरूको बिचमा गएर आफैले त्यो पीडित जनताहरूको त्यो डुबिरहेको धान बालीहरू अवलोकन गरेर आउनुभएको छ। त्यसको लागि म माननीय मन्त्रीद्वयहरूप्रति त्यही क्षेत्रका जनताका तर्फबाट आभार प्रकट गर्न चाहन्छु, कृतज्ञता व्यक्त गर्न चाहन्छु। त्यो ठुलो मात्रामा लगाइएको धान बाली पूर्ण रूपमा नोक्सान भएको छ। आँखाले देखेसम्म पुरै पानी पानी छ। मलाई लाग्छ यो प्रदेश नम्बर 5 को बाढीको कारणले डुबान भएर नोक्सान भएको बाली मध्ये सबभन्दा बढी नोक्सान हुने त्यो क्षेत्र पर्दछ र यसलाई तत्कालको लागि ती राहत परिवारहरूलाई, ती विपन्न वर्गहरूलाई राहत दिने र यो बर्खे बाली त गयो नै, अब आउने हिउँद बालीमा अलि विशेष ध्यान दिने र त्यहाँ गहुँ, मसुरो र अन्य किसानले लगाउने बालीहरूमा के खालका सब्सिडीहरू दिन सकिन्छ, कृषि यो सुपर जोनहरूका प्रोग्रामहरू लिएर त्यो भएको आवश्यकता भएको सबै लगानी लगाएर त्यो लगाइएको बालीहरू पूर्ण रूपमा नष्ट भएको छ। विशेष गरी म त के पनि अनुरोध गर्न चाहन्छु भने एक खालको एउटा टोली बनाउने र त्यहाँ भएको नोक्सान कति हो र ती किसानहरूलाई कुन खालको सब्सिडीहरू दिनुपर्ने हो त्यो खालको एउटा निकोल गर्नुपर्ने, टुङ्गो गर्नुपर्ने मैले महसुस गरेको छु। तत्कालको लागि जो जसका घरबार विहीन भएका छन्, बस्ने बासहरू भत्केका छन्, अरूको घरहरूमा आश्रय लिनुपर्ने खालको परिस्थितिको सिर्जना भएको छ, तिनलाई तत्काल राहतको व्यवस्था गर्ने र नोक्सान भएको बालीहरूमा के कति अनुदानहरू दिन सकिन्छ दिने र हिउँदे बालीमा एउटा सुपर जोन प्रोग्राम लागू गरेर त्यो ठुलो सङ्ख्यामा जुन धान बाली नष्ट भएको छ ती परिवारहरू बाँच्न सक्ने आधारको सिर्जना गर्ने र यो दुःखको विपदको बेलामा प्रदेश सरकार हामीसित सँगै छ भन्ने खालको अनुभूति दिने काम गरोस् भन्नको लागि म माननीय सभामुखज्यू मार्फत सम्बन्धित मन्त्रीज्यूहरूको ध्यान आकृष्ट गराउन चाहन्छु। त्यस्तै सुस्ता गाउँपालिका र प्रतापपुर गाउँपालिकामा ठुलो मात्रामा केरा खेतीहरू त्यो किसानको खेतबाट उपभोक्ताको मुखसम्म पुग्न लागेको त्यो केरा खेतीहरूका बुटाहरू ढलेर सबै नोक्सान भएको छ अनि उखुहरू नोक्सान भएको छ। त्यसलाई पनि विशेष ख्याल गर्नको लागि पनि म अनुरोध गर्न चाहन्छु र तत्कालै त्यहाँ स्वास्थ्य सम्बन्धी शिविरहरू चलाउनु पर्ने मैले महसुस गरेको छु। छिटफुट केही बिमारीहरू देखिन थालेका छन्। त्यो क्षेत्रमा ठुलो पशुपालन गर्ने कृषकहरू पनि भएको हुँदा भेटनेरी पनि त्यहाँ शिविर चलाउनु पर्ने मैले महसुस गरेको छु। म सभामुखज्यू मार्फत सम्बन्धित मन्त्रीज्यूको ध्यान आकृष्ट गराउन चाहन्छु। त्यस्तै त्यो क्षेत्रमा वर्षौँबाट, मलाई लाग्छ 2 वर्षभन्दा बढी भयो, किसानहरूले दिएको उखुको पैसा अहिलेसम्म पनि प्राप्त गर्न सकेका छैनन्। यो विपदको बेलामा ती किसानहरूले दिएको सामानको पैसा उद्योगपतिहरूले नदिइरहेको हुँदा त्यो किसानको हातमा त्यो पैसा जाने खालको परिस्थितिको सिर्जना गरिदिनको लागि पनि म मन्त्रीज्यूलाई, माननीय मन्त्रीज्यूको ध्यान आकृष्ट गराउन चाहन्छु। यो विपदको बेलामा त्यो आफूले दिएको सामानको पैसा पायो भने ती किसानहरूलाई केही राहतको महसुस हुनेछ। यो सबै कुराहरूको व्यवस्थापन गर्दै भोलिको दिनमा त्यहाँ भएका डुबानहरूलाई कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने विषयमा विशेष ध्यान दिनको लागि पनि म सम्बन्धित मन्त्रीज्यूहरूको ध्यान आकृष्ट गराउन चाहन्छु। यी सबै कुरा राख्दै तत्काल त्यहाँ ध्यान दियोस् भन्दै मेरा आफ्ना भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।